यो दृश्य यातायात व्यवस्था कार्यालय एकान्त कुना ललितपुरको हो, जहाँ कार्यालय अगाडि रहेको चक्रपथमा पार्किङ गरिएका सवारी साधनको निकै लामो लाइन देखिन्छ। कारण एउटै छ, कार्यालयले सवारी पार्किङ स्थलको व्यवस्था नगर्नु। यो त एउटा प्रतिनिधि दृश्य मात्र हो। काठमाडौँ उपत्यकाका अधिकांश सरकारी कार्यालयहरूमा सवारी पार्किङ स्थल छैनन्। सेवाग्राहीको उच्च चाप रहने वैदेशिक रोजगार विभाग, काठमाडौँ जिल्ला अदालत, ललितपुर महानगरपालिकाको कार्यालय, जिल्ला प्रशासन कार्यालय जस्ता दर्जनौं कार्यालय पनि यो समस्याबाट ग्रस्त छन्। सरकारी कार्यालयहरूले पार्किङका लागि उपयुक्त स्थानको व्यवस्था नगरिदिँदा सेवाग्राहीहरू बाटोमै सवारी पार्किङ गर्न बाध्य छन्।
यहाँ चाहिँ अब पार्किङको व्यवस्था छैन, अनि धेरै चाहिँ यो गाडीहरू मोटरसाइकलहरू एक्सिडेन्ट पनि अस्ति पनि भयो। अहिले अब अस्थायी अब बनाउँदैछ हजुरको, यो अहिले बनाइरहेर त्यो हिसाबमा गरियो यो, अब तर व्यवस्थित हिसाबमा भएको छैन। यो व्यवस्थित गर्न पाए चाहिँ राम्रो हुन्छ।
सडकमा पार्किङ गर्नु परिरह, अब यस्तो गाडीहरू या कन्जस्टेड भइरह, हिँड्नलाई पनि यताउति हुन्छ नि, अब प्रब्लमहरू हामीले झेलिरहेको। अब टाढा उहाँसम्म राखेर आउनुपर्छ यहाँ आउनु। अब छुट्टै प्राइभेट पार्किङ भयो भने त अब यहीँ सजिलो हुन्थ्यो नि हामीलाई काम गर्न नि, त्यो पनि पाएन हामीले।
उपत्यकामा विद्यमान पार्किङ समस्या न्यूनीकरणका लागि भन्दै महानगरपालिकाहरूबाट विभिन्न कार्यक्रमहरू घोषणा नभएका पनि होइनन्, तर स्वयं ललितपुर महानगरपालिका कार्यालयमा पार्किङ स्थल छैन। कार्यालय भवन निर्माताका निजी सवारी प्रयोग एकदमै न्यून हुनु तथा दूरदर्शी सोचको अभावले पार्किङको समस्या साझा बन्दै गएको जानकारहरू बताउँछन्। पार्किङ व्यवस्थापनका लागि सार्वजनिक खाली जग्गामा पार्किङ स्थल प्रयोग गर्ने बताइए पनि अहिलेसम्म यसको कार्यान्वयन हुन सकेको छैन।
हिजोको अवस्था र अहिलेको अवस्था एकदम फरक छ। हिजो हामीले जुन हिजोको अवधारणा अनुसार सरकारी कार्यालयहरू बने, त्यति बेलाको अवस्थामा यति धेरै सवारी साधनहरू प्रत्येक व्यक्तिहरूमा हुन्छ भन्ने अवस्था थिएन। कसरी व्यवस्थापन गर्ने, के गरी जाने भनेर हरेकचोटि छलफल चाहिँ गरेका छौँ। तर अब सम्बन्धित जस्तो यातायात व्यवस्थापन विभागका कर्मचारी उहाँहरूसँग पनि हामीले बसेर, प्रमुखहरूसँग बसेर एक चरण चाहिँ हामीले यसलाई वार्तालाप गरिसक्यौँ। तर यही गरेर जाने यही निष्कर्ष चाहिँ हामीले निकाल्न सकिरहेको अवस्था छैन।
सवारी साधन दैनिक जीवनको अभिन्न अङ्ग जस्तै बनिरहँदा यसैसँग जोडिएर आउने पार्किङ स्थलका बारेमा ध्यान नपुग्नु आफैमा सबैभन्दा ठूलो समस्या हो। अझ सुखी नेपाली र समृद्ध नेपालको जनप्रिय नाराका साथ अघि बढेको सरकार मातहतकै कार्यालयमा पार्किङ स्थल अभावको विषय लज्जास्पद बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पोडा सैनीका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।